ल पुनः पनि स्वागत छ साथीहरू, यहाँहरू सम्पूर्णलाई आजको यो क्वाड सेसनमा फेरि पनि स्वागत गरेँ। तपाईलाई थाहा छँदैछ हामी नियमित रूपमा तपाईहरुसँग यसरी नै क्वाड सेसनमा जोडिन्छौँ साथीहरू। क्वेसन आन्सर डिस्कसन सेसन हो यो क्वाड सेसन भनेको। आज मैले तपाईलाई शिक्षा खण्डबाट 15वटा प्रश्नहरू लिएर हाजिर भएको छु। जो जो साथीहरू हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ, तपाईले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा अथवा आफ्नै वालमा सेयर गरेर सुरक्षित राख्न सक्नुहुन्छ। मैले 1 मिनट सबैजना साथीहरूलाई यो भिडियो सेयर गर्नको लागि समय छुट्याएँ, त्यसपछि हाम्रो सेसनलाई अगाडि बढाउँछौँ। ल साथीहरू, सबैजना साथीहरू जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, जो जो साथीहरू जुम मार्फत हामीसँग जोडिनु भएको छ, तपाईले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा चाहिँ फटाफट फटाफट सेयर चाहिँ गरिदिनु होला है त साथीहरू। ल सबैजना साथीहरूले सेयर गरिदिनुहोस् त साथीहरू। अनि मैले सेयर गरेँ सर भनेर पनि लेख्नु होला है त। अनि सेयर गरेँ सर भनेर पनि लेख्नु होला। सबैजना साथीहरूले फटाफट सेयर हानिदिनुहोस् त एक चरण सबैजना साथीहरूले। ल त, ल गुड इभिनिङ हजुर, गुड इभिनिङ, नमस्ते नमस्ते नमस्ते। ल स्वागत छ साथीहरू। ल ओके, नमस्ते है, नमस्ते है, स्वागत छ है सम्पूर्ण साथीहरूलाई आजको यो सेसनमा हार्दिक स्वागत छ। साथीहरू रेडी हुनुहुन्छ? यदि रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनु होला, त्यसपछि हामी चाहिँ सुरु गरिहाल्छौँ है त। रेडी हुनुहुन्छ भने सबैजना साथीहरूले कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त। ल सबैजना साथीहरूले रेडी भनेर लेख्नुहोस्, त्यसपछि हामी सुरु गर्छौँ। ल ओके, रेडी हुनुहुन्छ होइन त? ओके, ल कति जम्मा 4 जना मात्रै रेडी हुनुभएको? अरू साथीहरू चाहिँ अब क्वेसन आन्सरमा सहभागी नहुने हो? ल सुरु गरौँ। ओके, ल मोतीलालजी स्वागत छ यहाँलाई। धीरज सर welcome है, welcome. ल गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते नमस्ते नमस्ते। ल साथीहरू जोडिने क्रम जारी छ है त। सो साथीहरूले सुरुको कन्टेन्ट सर स्क्रिनसट गर्नु पर्यो भन्दै हुनुहुन्छ। सुरुको कन्टेन्ट पछि तपाईँले, त्यही भएर यो भिडियोलाई सेयर गर्नु, सुरुको कन्टेन्ट पनि पछि तपाईँले हेर्न मिलिहाल्छ है। यो भिडियोलाई सेयर गरिदिनुहोस् त, सुरुदेखिको कन्टेन्ट तपाईँले हेर्न मिल्छ है त। म त रेडी हो सर भन्नुहुन्छ। ओके, ल ल फेसबुक लाइभका साथीहरूले पनि लेख्नुहोस् त एकचोटि, रेडी हुनुहुन्छ सबैजना साथीहरू? फेसबुक लाइभमा हुने साथीहरू रेडी हुनुहुन्छ? ल नमस्ते नमस्ते। फेसबुक लाइभमा हुने साथीहरूले लेख्नुहोस् त, रेडी हुनुहुन्छ सबैजना साथीहरू? ल ओके, let's start. आजको पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ, एकचोटि ध्यान दिएर हेर्नु होला है त। पहिलो नम्बरको प्रश्न साथीहरू, मानव विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? मानव विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? अप्सन ए मानव विकास गुणात्मक परिवर्तन हो। अप्सन बी मानव विकास निरन्तर चलिरहने प्रक्रिया हो। अप्सन सी मानव विकासले शारीरिक परिवर्तनलाई जनाउँछ। अप्सन डी मानव विकास परिपक्वता र सिकाइको प्रतिफल हो। हामी अहिले कक्षामा चाहिँ, नियमित कक्षामा चाहिँ यही मानव वृद्धि र विकासको टपिक पढ्दैछौँ साथीहरू। त्यही भएर यही शिक्षा मनोविज्ञान यानि कि मानव वृद्धि र विकास भन्ने पाठबाट तपाईँलाई मैले 15वटा प्रश्न लिएर आएको छु है। ल पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो सबैजना साथीहरूले कमेन्टमा लेख्नुहोला। मानव विकासका सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छैन? हो ल कस्तो राम्रो आन्सर दिनुभयो साथीहरूले, गुड, कति राम्रो आन्सर दिनुभयो। गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते नमस्ते। अप्सन सी भनिरहनु भएको छ राधाजी, रविजी, आर्नोसजी, युआर स्नेहा होइन? ओके, ल फटाफट लेख्नुहोस् त साथीहरू। हो ल गुड, कस्तो राम्रो उत्तर, ल हेर्नुहोस् त कस्तो राम्रो उत्तर साथीहरू। यो अप्सन सी यसको राइट आन्सर, मानव विकासले शारीरिक परिवर्तनलाई जनाउँछ भन्ने कुरा रङ आन्सर।
शारीरिक परिवर्तन भनेको त वास्तवमा के हो रे साथीहरू? शारीरिक परिवर्तन भने त यसले केलाई जनाउँछ? मानव वृद्धिलाई जनाउँछ, वृद्धिलाई जनाउँछ। त्यस कारणले गर्दा अप्सन सी यसको राइट आन्सर। फाइन, ठिक छ। अगाडि बढौँ, बढौँ भने बढौँ, हैन, बढौँ भने बढौँ। ल जाउँ, हेर्नुहोस् दोस्रो नम्बरको प्रश्नमा जान्छु म। दोस्रो नम्बरको प्रश्नमा जान्छु। प्रारम्भिक बाल्य अवस्थालाई शिक्षाविदहरूले कुन नामले पुकार्दछन्? प्रारम्भिक बाल्य अवस्थालाई शिक्षाविदहरूले कुन नामले पुकार्दछन्? अप्सन ए समस्याको उमेर, अप्सन बी खेलौनाको उमेर, अप्सन सी नकारात्मक उमेर, अप्सन डी पूर्व विद्यालय उमेर। ल लेख्नुहोस् त फटाफट फटाफट। ल जो जो साथीहरू हाम्रो चाहिँ फेसबुक लाइभमा भर्खरै जोडिनु भएको छ यहाँहरूलाई पनि हार्दिक स्वागत गरेँ साथीहरू। र जो जो साथीहरूले सेयर गर्नुभएको छैन हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर चाहिँ हानिदिनु होला है, सेयर चाहिँ हानिदिनु होला साथीहरू। सबैजना साथीहरूले विभिन्न ग्रुपमा पेजमा फटाफट ल एकजना सबैजना साथीहरूले घचक्क पारेर सेयर मार्नुहोस् त ल सबैजना साथीहरूले। र दोस्रो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा लेख्नु होला है त। हो, अब तपाईँले कुराकानी कहाँबाट बुझ्नु पर्यो भने यो प्रारम्भिक बाल्य अवस्था भनेको पूर्व बाल्य अवस्था भनेको, पूर्व बाल्य अवस्था भनेको, पूर्व बाल्य अवस्था भनेको 2 वर्षदेखि 6 वर्षसम्मका उमेर समूहका बालबालिकाहरू हैन। अब कुराकानी कसको आयो? शिक्षाविदको आयो। शिक्षाविद भन्ने बित्तिकै त यिनीहरूले विद्यालयसँग सम्बन्धित कुरा गर्ने भयो नि त हैन। शिक्षाविद भन्ने बित्तिकै त विद्यालयसँग सम्बन्धित कुरा गर्ने भए भनेपछि त प्रारम्भिक बाल्य अवस्थालाई शिक्षाविदहरूले कुन नामले पुकार्दछन् भन्दा अप्सन डी पूर्व विद्यालय उमेर यसको राइट आन्सर। पूर्व विद्यालय उमेर। यदि तपाईलाई विद्यालय उमेर भनेको भए चाहिँ उत्तर बाल्य अवस्था हुन्थ्यो, विद्यालय उमेर भनेको भए चाहिँ उत्तर बाल्य अवस्था हुन्थ्यो। तर पूर्व विद्यालय उमेर भनेपछि तपाईँको प्रारम्भिक बाल्य अवस्था भनेको उनीहरू विद्यालय जानुभन्दा अघिल्लो चरण हो नि त त्यो त, 2 वर्षदेखि 6 वर्ष भनेको त। त्यही भएर पूर्व विद्यालय उमेर यसको राइट आन्सर हो। म जान्छु अगाडि, हेर्नुहोस् है तेस्रो नम्बरको प्रश्नमा जान्छु। तेस्रो नम्बरको प्रश्न राखेँ। So what is the etymological meaning of psychology? साइकोलोजीको शाब्दिक अर्थ के हो भन्ने प्रश्न छ। अप्सन ए आत्माको विज्ञान, अप्सन बी शरीरको विज्ञान, अप्सन सी चेतनाको विज्ञान एन्ड अप्सन डी मनको विज्ञान। के को विज्ञान होला त साथीहरू? What is the etymological meaning of psychology? ल लेख्नुहोस् त साथीहरू, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। What is the etymological meaning of psychology? ल आत्माको विज्ञान भन्नुभयो मोतीलाल सरले, मिनाजीले अप्सन ए भन्नुभयो, विमलाले ए भन्नुभएको छ हैन, टिकाजीले नि ए भन्नुभएको छ, सुभाषले डी भन्नुभएको छ। यस, अब तपाईँले कुराकानी बुझ्नु पर्यो। साइकोलोजी भन्ने शब्द कहाँबाट आएको अरे? साइकोलोजी भन्ने शब्द हो, साइकोलोजी भन्ने शब्द कुन शब्दबाट व्युत्पत्ति भएको रे? साइकोलोजी भन्ने शब्द हो, तपाईँले कुराकानी बुझिहाल्नुभयो। ग्रिक भाषाको चाहिँ साइके प्लस लोगस मिलेर बनेको यो, साइके प्लस लोगस अर लोजिया मिलेर बनेको यो, साइके प्लस लोगस अर लोजिया मिलेर बनेको, जहाँ साइकेको मिनिङ भनेको सोल हो, सोल हो, लोगस लोजिया भनेको त साइन्स अर स्टडी भनेको हो, साइन्स अर स्टडी भनेको हो। सोल भने त आत्मा भने होला नि त, आत्मा भनेको। त्यस कारणले गर्दा आत्माको अध्ययन गर्ने विज्ञान नै आत्मा है, सोल भनेको आत्मा भनेको, आत्माको अध्ययन गर्ने विज्ञानलाई नै हामीले के भन्छौँ? मनोविज्ञान भन्छौँ। साइकोलोजीको शाब्दिक अर्थ के हो भन्यो भने obviously option A is the right answer. के अरे यसको राइट आन्सर? Option A. ठिक छ, नेक्स्ट अगाडि बढौँ, चौथो नम्बरको प्रश्नमा जान्छु म। ल मानव विकासको कुन अवस्थालाई पठार अवस्थाको रूपमा लिइन्छ? मानव विकासको कुन अवस्थालाई पठार अवस्थाको रूपमा लिइन्छ? अप्सन ए गर्भावस्था, अप्सन बी नवजात अवस्था, अप्सन सी शैशवावस्था, अप्सन डी पूर्व बाल्य अवस्था। फटाफट फटाफट लेख्नु होला साथीहरू, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त। ल के छ फेसबुकतिर अलि भन्नुहोस् त। फेसबुकका भित्तातिर के छन्, ठिक छन्? न्यु इयर लाग्न त भएको छैन नि साथीहरूलाई, के न्यु इयर लागिसक्यो? खै त चाहिँ लाइभमा त साथीहरू त हुनुहुन्न। न्यु इयर लागिसक्यो कि के हो साथी हो? हो, यस्तै लाग्न थालेपछि गडबड हुन्छ है कुराकानी। कुराकानी चाहिँ यस्तै लाग्न थालेपछि गडबड हुने हो, होइन भन्नुहोस् त? हो। ल अब हेर्नुहोस् है, मानव विकासको कुन अवस्थालाई पठार अवस्थाको रूपमा लिइन्छ भन्ने बित्तिकै तपाईँले कुराकानी बुझ्न पर्यो। यो विकासको पठार अवस्था भनेको अरू केही नभएर, विकासको पठार अवस्था भनेको अरू केही नभएर नवजात अवस्था हो। कहिले अरे नवजात अवस्था भनेको? कहिले अरे नवजात अवस्था भनेको शिशुको जन्मदेखि 2 हप्तासम्मको अवधि, जन्मदेखि 2 हप्तासम्मको अवधि। किन यसलाई पठार भनेको? किन यसलाई पठार भनेको? एज अफ प्लेट्यू भन्छ के। किन यसलाई पठार भनेको हो? यो चाहिँ यो अवस्थामा चाहिँ बालक जन्मेदेखि 2 हप्तासम्मको अवधिमा चाहिँ उसको वृद्धि र विकासमा चाहिँ रोकावट आउँछ साथीहरू। आमाको गर्भभित्र जसरी त्यो बालक, त्यो शिशु चाहिँ तीव्र गतिमा चाहिँ वृद्धि र विकास भइरहेको हुन्थ्यो नि, जब बाह्य वातावरणमा आउँछ उसलाई समायोजन हुन कठिन हुन्छ, कठिन हुन्छ। अनि जुन रेसले भित्र बढिरहेको थियो नि, बाहिर निस्केपछि अब बढ्दैन क्या। जस्तो कुनै बालक चाहिँ जन्मिँदा 3.5 केजी छ भने अब हप्ता दिन 2 हप्तापछि गएर जोड्नुहोस्, फेरि त्यही 3.5 केजी नै हो, उस्तै पर्याय घट्ला तर बढ्दैन। त्यही भएर यसलाई के भनिन्छ भने पठार अवस्था भनिन्छ। नवजात अवस्थालाई कस्तो अवस्था भनिन्छ? पठार अवस्था भनिन्छ। Is it clear? बुझ्नुहुन्छ कुराकानी? कुराकानी बुझ्नुहुन्छ? ल भन्नुहोस् त। हो, ल ल अगाडि बढौँ है त, अगाडि बढौँ साथीहरू। म अगाडि जान्छु। पाँचौँ नम्बरको प्रश्नमा हेर्नुहोस्, पाँचौँ नम्बरको प्रश्न हेर्नुहोस् त। मनोवैज्ञानिकहरूका अनुसार प्रसन्नता निर्धारणका 3 एज अन्तर्गत तलको कुन पर्दैन? ल प्रश्न हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् त। मनोवैज्ञानिकहरूका अनुसार प्रसन्नता निर्धारणका 3 एज अन्तर्गत तलका मध्ये कुन पर्दैन? प्रसन्नता भने बुझिहाल्नुहुन्छ, खुसी भनेको, खुसी भनेको हैन, प्रसन्नता भनेको खुसी भनेको। बालबालिकाहरू विशेष गरी उत्तर बाल्यावस्था, किशोर अवस्थाका बालबालिकाहरू चाहिँ खुसी हुने आधारहरूमध्ये कुन चाहिँ पर्दैन भनेको हो। ल अप्सन डीमा चाहिँ एकदमै बहुमतै आइरहेछ हैन, बहुमतै अप्सन डीतिर छ हैन, अप्सन डीमा हो नि हैन, तपाईँहरूको भोटिङ अप्सन डीमा हो। अब हेर्नुहोस् है त एकचोटि, एचिभमेन्ट भनेको उपलब्धि, बालबालिकाहरू चाहिँ आफ्नो उपलब्धिमा खुसी हुन्छन्, यो कुरा त ओबियस छँदैछ। हेर्नुहोस्, एचिभमेन्ट उपलब्धि, उपलब्धि है, उनीहरूले चाहिँ जस्तो भनौँ न परीक्षाको रिजल्ट नै राम्रो आउँदाखेरि पनि उनीहरू के हुने, खुसी हुने, क्लासमा फर्स्ट भए क्या, ल उनीहरू चाहिँ खुसी हुने, आफूले प्लान गरेको काम भयो भने खुसी हुन्छन्। अर्को अफेक्सन त यसै भइहाल्यो, स्नेह, स्नेह, माया ममता, माया ममता, उनीहरू चाहिँ आफ्नो साथीबाट, आफ्ना गुरुबा गुरुआमाबाट अथवा आफ्नो परिवारका सदस्यहरूबाट माया चाहन्छन् र उनीहरूले चाहिँ चाहे अनुसारको माया पाए भने उनीहरू के हुन्छन्, खुसी हुन्छन्। अर्को एक्सेप्टेन्स, स्वीकृति, पर्मिसन भनेको यो एक्सेप्टेन्स भनेको चाहिँ वास्तवमा जस्तो चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ कतै पिकनिक जाने भनेर चाहिँ बालबालिकाहरूले प्लान गरे, अनि त्यसपछि चाहिँ स्कुलमा त्यो प्लान गरेको घर आएर मम्मीलाई भनेको, मम्मीले चाहिँ कुच्चो उठाएर हान्नुभयो, त्यो स्वीकृति दिएको भयो त?
उनीहरूको कुरामा के भएन, स्वीकृति प्राप्त भएन, हैन, पर्मिसन प्राप्त भएन भने बालबालिकाहरू अब के हुन्छन्, दुखी हुन्छन् है। उनीहरू खुसी कुन बेला हुन्छन् भने उनीहरूले प्लान गरेको कुरामा यस ल जाऊ हैन, जाऊ बरु टाइममा आऊ हैन, त्यहाँ गएर चाहिँ अवाञ्छित क्रियाकलापहरू नगर भन्यो भने चाहिँ उनीहरूले प्लान गरेको कुरामा चाहिँ तपाईँ बाधक बन्नुभयो भने चाहिँ खुसी हुँदैनन्। तर उनीहरूले प्लान गरेको कुरामा तपाईँले स्वीकृति प्रदान गर्नुभयो भने चाहिँ खुसी हुन्छन्। सर हुन त एडमायर पनि पर्ने नि भन्ने तपाईँलाई लाग्न सक्छ हैन, एडमायरका कुरा पनि नपर्ने चाहिँ होइनन्, यो पनि पर्ने नै कुरा हो। तर नर्मल्ली हामी यो तीनवटा चिज पर्छ भनेर पढ्छौँ क्या, त्यस कारणले गर्दा अप्सन डी एडमायर परेन। थ्री एज अन्तर्गत के के पर्छ भन्दा एचिभमेन्ट, एफेक्सन र एक्सेप्टेन्स पर्छ, एडमायर चाहिँ पर्दैन। सो अप्सन डी यसको राइट आन्सर। मिलाउने साथीहरूले चाहिँ लेख्नुहोस् त एकचोटि मी भनेर लेख्नुहोस् त, मिलाउने साथीहरूले मी लेख्नुहोस् त एकचोटि कमेन्टमा। सबैले मिलाउनु भयो र? सबैले मिलाउनु भयो र? सबैले मी लेख्न थाल्नुभयो त? सबैले मिलाउनु भएको छ? सबैले मी लेख्न थाल्नुभयो त? ल कङ्ग्रेचुलेसन साथीहरू, ल यहाँहरू सम्पूर्णलाई बधाई छ है त, यहाँहरू सम्पूर्णलाई बधाई छ। अब म जान्छु अगाडि छैटौँ नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, निम्नमध्ये शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? एजुकेसनल साइकोलोजीको मेन गोल चाहिँ के हो भन्ने प्रश्न हो। शिक्षा मनोविज्ञानको प्रमुख लक्ष्य कुन हो? अप्सन ए वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु, अप्सन बी सिकाइ प्रक्रिया बुझ्नु, अप्सन सी शिक्षण प्रक्रिया पहिचान गर्नु, अप्सन डी शिक्षकका व्यवहारहरू अध्ययन गर्नु। हो, शिक्षा मनोविज्ञान भन्ने बित्तिकै केसँग सम्बन्धित हुन्छ भन्दा सिकारुसँग सम्बन्धित हुन्छ, बालबालिकासँग सम्बन्धित हुन्छ क्या। एजुकेसनल साइकोलोजी मुख्यतया कोसँग सम्बन्धित हुन्छ? यस यस, कस्तो कस्तो राम्रो आन्सर, ल कस्तो राम्रो जवाफ हजुरहरूको। ओबियसली साथीहरू अरू केही नभएर यसको राइट आन्सर के नै हो? के नै हो? ए ठ्याक्कै भन्दै हुनुहुन्छ, ठ्याक्कै अप्सन ए हो त? ठ्याक्कै अप्सन ए हो त? स्योर हुनुहुन्छ? ल, केन्द्रबिन्दु नै सिकारु हो क्या। शिक्षा मनोविज्ञानको मुख्य केन्द्रबिन्दु नै को हो भन्दा सिकारु हो, लर्नर हो। त्यसो भएर वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु यसको राइट आन्सर। ठिक छ। नेक्स्ट हेर्नुहोस् त, सातौं नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। एउटा बालक वा एउटै समूहको विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? यो हिजो मात्र पढे होइन हामीले। एउटा बालक वा एउटै समूहका विभिन्न पक्षको लामो समयसम्म अध्ययन गर्ने विधिलाई के भनिन्छ? अवस्था अध्ययन, अवलोकन, लम्बीय विधि, क्षितिजीय विधि। प्रश्नमै उत्तर छ है यसको, कन्फ्युजन भएर बसिरहने होइन। यसको कहाँ उत्तर छ? प्रश्नमा उत्तर छ। कहाँ छ प्रश्नमा उत्तर? कहाँ छ प्रश्नमा उत्तर? हो, अब यहाँ केही साथीहरूले चाहिँ क्षितिजीय विधि भनिरहनु भएको छ, क्षितिजीय विधि भनिरहनु भएको छ। यो क्षितिजीय विधि होइन। लामो समयसम्म अध्ययन गर्ने भन्ने बित्तिकै लम्बीय विधि। लामो समयसम्म अध्ययन गर्ने भन्ने बित्तिकै कुन विधि? लम्बीय विधि, लङ्गिचुडिनल मेथड। यसको प्रतिपादक को भनेर पढेका थियौँ हामीले हिजो, याद छ भने भन्नुहोस् त मलाई। लम्बीय विधिको चाहिँ, लम्बीय विधिको प्रतिपादक भनेर कसलाई पढेका थियौँ हामीले? लम्बीय विधिको प्रतिपादक भनेर कसलाई पढेका थियौँ? यस, स्टोन र कोस्लानलाई पढेका थियौँ होइन, स्टोन र कोस्लानलाई पढेका थियौँ। लम्बीय विधिका प्रतिपादक को हुन् भन्दा Stone and Koslan, Stone and Koslan. Option C यसको राइट आन्सर है साथीहरू। अगाडि बढ्छु म, आठौँ नम्बरको प्रश्न हेर्नुहोस् त। आठौँ नम्बरको प्रश्न राखेँ। एर्नोल्ड गेसलका अनुसार शीर्षपाद नियम सेफालोकाउडल ल भन्नाले के बुझिन्छ? सेफालोकाउडल ल कस्तो ल अरे? सेफालोकाउडल ल दुई खाले ल पढेका थियौँ होला नि होइन हामीले, एउटा प्रोक्सिमोडिस्टल ल, अर्को सेफालोकाउडल ल।
के हो यो सेफालोकाउडल ल भनेको? लेख्नुहोस् लेख्नुहोस्, सेफालोकाउडल ल भनेको के हो? शीर्षपाद नियम भनेको के हो? हो, कुरा क्लियर छ। हेर्नुहोस्, जब तपाईलाई शीर्षपाद भन्छ, यहीँबाट सूत्र बन्छ। हेर्नुहोस्, शीर्षपाद भन्यो, के भन्यो? शीर्षपाद भन्यो होइन। हेर्नु त, यहाँबाटै सूत्र बनाइदिनुहोस्। शीर्षपाद, यो शीर्षको सी भनेको शिरदेखि भन्नुहोस्, शिरदेखि भन्नुहोस्। पादको पा भनेको पाउसम्म भन्ने बनाउनुहोस्, शिरदेखि पाउसम्म, टाउकोदेखि पैतालातर्फ भनेको मान्छेको विकास हुँदा अथवा बालबालिकाहरूको विकास हुँदा सर्वप्रथम चाहिँ टाउकाको विकास हुन्छ, टाउको भागतर्फ विकास हुन्छ र बिस्तारै त्यो चाहिँ पैतालातर्फ, खुट्टातर्फ, पैतालातर्फ उन्मुख हुन्छ भनेको। अथवा बच्चा जन्मिसकेपछि पनि जब बच्चो जन्मिन्छ नि, जन्मेपछि उसले बिस्तारै पहिला आँखा चलाउने, मुन्टो दायाँ बायाँ सार्ने होइन, मुन्टो दायाँ बायाँ सार्ने, बिस्तारै ऊ चाहिँ छातीले घस्रेर हिँड्न थाल्ने, बिस्तारै हातले घस्रेर हिँड्न थाल्ने, अनि बिस्तारै चाहिँ तपाईँको चाहिँ के भन्छ खुट्टाले चाहिँ घिस्रिन थाल्ने, अनि बल्ल मात्रै अन्तिममा मात्रै त्यो पैतालाले टेक्न सक्ने, दह्रोसँग टेक्न सक्ने हुन्छ नि। पहिलो विकास कहाँ सुरु हुँदो रहेछ? टाउकोबाट सुरु भएर बिस्तारै पैतालातर्फ जान्छ। हो, यो मानव विकास टाउकोदेखि पैतालातर्फ अग्रसर हुन्छ भन्ने विधि नै कस्तो विधि हो? यो नियम नै कस्तो नियम हो? शीर्षपाद नियम हो, सेफालोकाउडल ल हो। तर यदि तपाईँलाई यो विकास मानव शरीरको केन्द्रीय भागबाट बाहिरतर्फ अग्रसर हुन्छ भन्यो भने चाहिँ यसलाई हामी निकट दूर नियम भन्छौँ, निकट दूर नियम भन्छौँ है, प्रोक्सिमो डिस्टल ल भन्छ। यो चाहिँ फेरि निकट दूर नियम भन्छ। भनेको पहिला चाहिँ भित्री अङ्गहरूको विकास हुन्छ, मुटु, कलेजो, फोक्सो के कसो, र बिस्तारै बाहिरतर्फ भनेको छालाको विकास चाहिँ पछि हुन्छ भन्ने नियम चाहिँ फेरि कस्तो नियम हो? निकट दूर नियम हो, प्रोक्सिमो डिस्टल ल हो। ठिक छ, कुराकानी बुझिरहेको छ मैले भनेको कि छैन? त्यस्तो नबुझ्ने गरी भने जस्तो त लाग्दैन मलाई आफैलाई। भन्नुहोस् त, त्यस्तो नबुझ्ने गरी भने जस्तो त लाग्दैन मलाई फेरि, त्यही भएर सोधेँ मैले। ठिक छ है, ओके, अगाडि जाउँ। हेर्नुहोस् त, नवौँ नम्बरको प्रश्न, नवौँ नम्बरको प्रश्नलाई हेर्नुहोस्। मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्मको अवधिमा हुने शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनको क्रमबद्ध एवं मानसिक अध्ययनलाई के भनिन्छ? ल भन्नुहोस् त। ल, यो भनेको केसको अध्ययनको कुराकानी आयो हेर्नुहोस् त। मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्धावस्थासम्म, गर्भावस्थादेखि वृद्धावस्थासम्म भन्ने बित्तिकै हर्लकले जम्मा कतिवटा चरण भनेकी छिन्? 10वटा चरण भनेकी छिन् होला होइन? 10वटा चरण हो नि हर्लकले भनेकी। गर्भावस्था, नवजात अवस्था, शैशव अवस्था, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था, किशोर अवस्था हुँदै वृद्धावस्थासम्म जब तपाईँ पुग्नुहुन्छ जम्मा 10वटा चरणहरू छन्। हो, त्यसमा शारीरिक मानसिक कस्तो कस्तो परिवर्तन देखा पर्छ भनेर गरिने अध्ययन चाहिँ केसँग सम्बन्धित छ भनेको हो। ओभियसली यो केसँग सम्बन्धित भयो? ओभियसली केसँग सम्बन्धित भयो? डेभलपमेन्टल साइकोलोजी, विकासात्मक मनोविज्ञान है, डेभलपमेन्टल साइकोलोजी। साँच्ची यो डेभलपमेन्टल साइकोलोजीको चाहिँ पिता भनेर कसलाई चिनिन्थ्यो रे? डेभलपमेन्टल साइकोलोजीको पिता भनेर कसलाई चिनिन्थ्यो रे? के भन्नुभयो? लेख्नु न, नाइ मलाई थाहा छैन भनेर लेखेर बसेर हुन्छ? आन्सर लेख्नु त हुन्छ, विलियम वुन्ट। डेभलपमेन्टल साइकोलोजी भनेको विकासात्मक मनोविज्ञानका पिता भनेर कसलाई भनिन्छ? नाइस, पियाजे है, पियाजे यसको राइट आन्सर। अब यो कसले च्याट जिपिटी हान्नुभयो? चार्ल्स डार्विन देखिहाल्नुभयो। त्यो च्याट जिपिटीले देखाएको होला, त्यो चार्ल्स डार्विन देखाउन सक्छ, तर यसको राइट आन्सर चाहिँ जिन पियाजे नै हो, जिन पियाजे नै हो है त।
जिन पियाजे नै हो। यसको राइट आन्सर के हो अरे? जिन पियाजे हो। जो साथीहरूले के हान्नुभयो, च्याट जिपिटी हान्नुभयो, त्यसले फ्याट्टै के देखाइदियो? डार्विन दादालाई देखाइदियो। हो कि भन्नु त? यस, ल अगाडि बढ्छु म। नामै त जिपिटी छ अनि तपाईँहरू त्यसकै भर परेर बस्नुहुन्छ। ल 10औं नम्बरको प्रश्न हेर्नुहोस् त। 10औं नम्बरको प्रश्न, शिक्षा मनोविज्ञानमा प्रयोग गरिने लम्बीय विधिको फाइदा तलका मध्ये कुन हो? अप्सन ए समयको बचत हुने, अप्सन बी रेकर्ड राख्न सजिलो हुने, अप्सन सी मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन, अप्सन डी ठुलो नमुनाको अध्ययन गर्नु। ल 10औं नम्बरको प्रश्नको राइट आन्सर भन्नुहोस् त। लम्बीय विधिको फाइदा के हो? शिक्षा मनोविज्ञानमा लम्बीय विधिको फाइदा के हो? ल यसमा चाहिँ तपाईँहरूको चाहिँ गाई जात्रै आन्सर आयो है। फरक फरक उत्तर दिनुभयो हजुरहरूले। हेर्नुहोस् त, सी ठ्याक्कै हुन्छ सर भन्दै हुनुहुन्छ। सियर हुन्छ सी भन्ने साथीहरू? सियर हो? ल अब सुन्नुहोस् है त। पहिलो कुरा लम्बीय विधि भनेको एउटा बालक जन्मेदेखि नमरुन्जेलसम्म त्यसको अध्ययन गर्ने हो भनेपछि समयको बचत कसरी भयो मेरो हजुर? लम्बीय विधि भनेको बालक जन्मेदेखि नमरुन्जेलसम्म त्यसको अध्ययन गरिराख्ने, बरु एउटा अनुसन्धानकर्ताले भ्याएन भने अर्को अनुसन्धानकर्ताले गर्ने। भर्खर जन्मेको बच्चालाई मैले अध्ययन गर्न थालेँ भने त म भ्याउँदैन होला नि त। त्यो बच्चा चाहिँ 50-60 वर्ष हुँदाखेरि त म त फेरि स्वर्गलोकतिर पुगिसकेको हुन्छु, हो कि भन्नु त? मैले भ्याइनँ भने अर्कोले अध्ययन गर्छ भनेपछि समयको बचत हुने कुरा त हुँदै भएन। हेर्नुहोस्, अनि त्यो बालकको त्यति लामो समयसम्म अध्ययन गर्ने भनेपछि रेकर्ड राख्न कसरी सजिलो भयो? उसको प्रत्येक चरणको रेकर्ड राख्न थाल्न पर्यो भनेपछि कसरी सजिलो भयो रेकर्ड राख्न? त्यो पनि भएन। अनि एउटा बालकको त हेर्न भ्याइँदैन भने ठुलो नमुनाको अध्ययन चाहिँ कसरी हुन्छ? एउटा बालकको त हेर्न भ्याइँदैन भने ठुलो नमुनाको अध्ययन कसरी हुन्छ? भनेपछि यसको राइट आन्सर के रहेछ? अप्सन सी रहेछ, मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन। अप्सन सी यसको राइट आन्सर। ल अहिले चाहिँ नढाँटी भन्नु त कति साथीहरूले मिलाउनु भएको थियो? नढाँटी भन्नु त 10मा 1 गलत भयो। अरू साथीहरूले भन्नुहोस् त मिलेन, not okay. Okay, ल अगाडि बढौँ। अब 11औं नम्बरको प्रश्नमा जान्नुपर्छ। ल 11औं नम्बरको प्रश्नमा जाउँ। मानव विकासको सबैभन्दा छोटो अवधि कुन हो? यो त मिलाइहाल्नुहुन्छ। ल एकदम, यो त एकदम इजी आयो है, अन्तर्राष्ट्रिय स्तरको सजिलो प्रश्न आयो, एकदमै इजी। कुराकानी बुझिहाल्नुभयो। मानव विकासको सबैभन्दा छोटो अवधि भनेको कुन हो? नो डाउट, नो डाउट, नवजात अवस्था यसको राइट आन्सर होइन त। बालक जन्मेदेखि 2 हप्तासम्म भनेको त्यही 2 हप्ता 14 दिन 15 दिनको अवधि हो जम्मा। त्यस कारणले गर्दा त्यो 10वटा चरणहरूमध्ये मानव विकासका 10वटा चाहिँ अवधि, 10वटा चरणहरूमध्ये सबैभन्दा छोटो स्टेज भनेको चाहिँ इन्फेन्सी स्टेज हो, नवजात अवस्था हो। अप्सन डी यसको राइट आन्सर होइन र? पक्का हो, पक्का हो। ल अगाडि बढौँ, अब अगाडि बढौँ। 12औं नम्बरको प्रश्नमा जाउँ। 12औं नम्बरको प्रश्न, तलका मध्ये कुन अवस्थालाई खप्टिएको उमेर हुने अवस्था मानिन्छ? खप्टिएको उमेर, अप्सन ए उत्तर बाल्य अवस्था, अप्सन बी किशोरावस्था, अप्सन सी यौवनावस्था, अप्सन डी प्रौढावस्था। खप्टिएको उमेर केलाई मानिदिने हो? खप्टिएको उमेर हो, यस, यो कुराकानी बुझिहाल्नुहुन्छ। यौवन अवस्था होइन, यौवन अवस्था, यौवन अवस्था भनेको उत्तर बाल्य अवस्थाको अन्त्य, उत्तर बाल्य अवस्थाको अन्त्य र किशोरावस्थाको सुरुवात, अन्त्य र किशोरावस्थाको सुरुवात, किशोरावस्थाको सुरुवातको चरण हो यो, किशोरावस्थाको सुरुवातको चरण हो, सुरुवातको चरण हो यौवन अवस्था भनेको हैन। प्युबर्टी भने अथवा प्युबर्टी भने कुन कुन स्टेज रहेछ भन्दा उत्तर बाल्य अवस्थाको अन्त्य है, 10-12 वर्षदेखि 13-14 वर्षसम्मको अवधि।
बालबालिकाहरूको 10-12 देखि 13-14 वर्षसम्मको अवधि, 13-14 वर्षको यो अवधि भनेको चाहिँ सामान्यतया उनीहरू चाहिँ शारीरिक हिसाबले चाहिँ उनीहरूको चाहिँ वृद्धि र विकास हुने उमेरका रूपमा हामी यसलाई मान्छौँ हैन। अझ विशेष गरी चाहिँ तपाईँको चाहिँ यौनजन्य विशेषताहरू चाहिँ उनीहरूमा देखा पर्न थाल्छन् हैन। यौवन अवस्था भनेको चाहिँ उत्तर बाल्यावस्थाको अन्त्य, बच्चाबाट अलि ठुलो भएको अनि ठुलो तन्नेरी पनि नभइसकेको अवस्था क्या, बिचको अवस्था यौवन अवस्था। यसलाई हामी खप्टिएको उमेर भन्छौँ, किनभने यो उत्तर बाल्यावस्थाको लास्ट पार्ट र किशोर अवस्थाको सुरुवात पार्ट हो। कसैले यसलाई यो यौवन अवस्था भने आफैमा चरण नै होइन पनि भनिदिन्छन् क्या, त्यही भएर यसलाई चाहिँ ओभरल्यापिङ स्टेजका रूपमा मानिन्छ। अप्सन सी यौन अवस्था यसको राइट आन्सर हो। यस, नेक्स्टमा जाउँ 13औं नम्बरको प्रश्न। ल, जिन पियाजेका अनुसार कुन अवस्थामा बालबालिकाहरूले आगमन विधिको प्रयोग गरेर निष्कर्ष निकाल्न सक्दछन्? Sensory motor period, pre operational period, concrete operational period, formal operational period. ल भन्नु त, 13औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त हजुरहरूले। Sensory motor, pre operational, concrete operational र फर्मल अपरेसनल। ल भन्नुहोस् भन्नुहोस्, फटाफट लेख्नुहोस् त कमेन्ट सेक्सनमा, फटाफट लेख्नु त साथीहरू, सबैजना साथीहरूले। हो, यसको राइट आन्सर साथीहरू option C, concrete operational stage. Concrete operational stage है। यो उमेर समूह कति हो? यो कङ्क्रिट अपरेसनल स्टेजको, कङ्क्रिट अपरेसनल पिरियडको उमेर समूह कति हो? ठोस क्रियात्मक चरण अथवा मूर्त क्रियात्मक चरण भन्छ यसलाई, मूर्त क्रियात्मक चरण हो। यो कति वर्षको उमेर समूह हो? 7 वर्षदेखि 11 वर्षसम्मको, 7 वर्षदेखि 11 वर्षसम्मको उमेर समूह हो। 7 वर्षदेखि 11 वर्षसम्मको उमेर समूहको बालबालिका हो है। यिनीहरूले चाहिँ आगमन विधिको प्रयोग मार्फत सिक्दछन् भने, आगमन विधि। यदि तपाईँलाई निगमन विधि भन्यो भने, निगमन विधि भन्यो भने फर्मल अपरेसनल पिरियड हुन्छ। निगमन विधि भन्यो भने, निगमन विधि भन्यो भने है 11 वर्षदेखि 14-15 वर्षसम्मको अवधि, यो चाहिँ 11 वर्षदेखि 14-15 वर्षसम्मको अवधि, 14-15 वर्षसम्मको अवधि यो चाहिँ फर्मल अपरेसनल पिरियड। यिनीहरूले चाहिँ निगमन विधिको प्रयोग मार्फत सिक्दछन् भनिन्छ, निगमन विधिको प्रयोग मार्फत सिक्दछन् है। ल ओके, अप्सन सी है साथीहरू आन्सर, अप्सन सी यसको राइट आन्सर। म जान्छु 14औं नम्बरको प्रश्नमा, हेर्नुहोस् त। मानव विकासमा डट डटले बढी प्रभाव पार्दछ। आमा बाबुको शिक्षा, वातावरण, विद्यालयको अवस्था, पाठ्यक्रम। यो त मिलाइहाल्नुहुन्छ हजुरहरूले हैन, यो त पक्का मिलाउनुहुन्छ। मानव विकासमा डट डटले बढी प्रभाव पार्दछ। लेख्नु लेख्नु फटाफट लेख्नु त। मानव विकासमा डट डटले बढी प्रभाव पार्दछ। केले बढी प्रभाव पार्दछ? हो, ओब्भियसली मानव विकासमा केले बढी प्रभाव पार्छ भन्दा, केले बढी प्रभाव पार्छ भन्दा मानव विकासमा प्रभाव पार्ने वातावरणले। यदि तपाईँलाई विकास नभनेर वृद्धि भनेको थियो भने मानव वृद्धिमा चाहिँ सबैभन्दा बढी केले प्रभाव पार्छ भन्यो भने केले बढी प्रभाव पार्छ भन्नु पर्थ्यो नि। हो, यसमा चाहिँ वंशाणुक्रम है, हेरिडिटी, वंशाणुक्रम है, जिन भन्छौँ नि हामी, जिन भन्छौँ नि। बाबुआमा, हजुरबाबु हजुरआमा चाहिँ अलि चाहिँ अग्ला अग्ली छन् भने छोराछोरी पनि अग्ला अग्ली जन्मिन्छन् भनेको। बाबुआमा चाहिँ अलि दुब्ला पातला छन् भने छोराछोरी पनि दुब्ला पातला ख्याउटे जन्मिन्छन् भनेको है। मानव वृद्धिमा चाहिँ केले प्रभाव पार्छ? शारीरिक हिसाबको वृद्धिमा चाहिँ केले प्रभाव पार्छ? वंशाणुक्रमले प्रभाव पार्छ। तर विकास भन्ने चिज चाहिँ शारीरिक मात्र नभएर शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक, बौद्धिक लगायतका पक्षहरूको विकासको कुरा जनाउँछ। त्यसलाई चाहिँ केले प्रभाव पार्छ? वातावरणले बढी प्रभाव पार्छ। सो अप्सन बी यसको राइट आन्सर हो।
त्यसो भने अगाडि जाउँ। 15 नम्बरको प्रश्न, आमा बाबुहरूका अनुसार उत्तर बाल्यावस्था कस्तो उमेर हो? उत्तर बाल्यावस्था कस्तो उमेर हो? अप्सन ए विद्यालय उमेर, अप्सन बी सृजनात्मक उमेर, अप्सन सी झगडालु उमेर, अप्सन डी बाल समूहको उमेर। ल, यसो कमन सेन्स पनि लाउनु पर्यो है साथीहरू, अनि मिलिहाल्छ। कस्तो कमन सेन्स भन्दा आमा बाबुले कहिले पनि छोराछोरीले राम्रो गर्छन् भनेर भन्दै भन्दैनन्, बाहिर देखाउँदाखेरि नेगेटिभ हिसाबले मात्रै बुझ्छन् क्या, ए बच्चाहरू चकचके हुन्छन्, झगडालु हुन्छन्, फोहोरी हुन्छन्, अल्छी हुन्छन्, यस्ता हिसाबले मात्रै बुझ्छन् आमा बाबुले। तर मनोवैज्ञानिकले त्यसलाई फरक तरिकाले बुझ्छन्। कहाँ उनीहरू चाहिँ त्यो झगडालु भएको हो त, होइन? कहाँ उनीहरूले जिद्दी गरेको हो त, उनीहरूले त प्रश्न गरेको हो, उनीहरूले खेलेको हो भन्छन् क्या, उनीहरूले तर्क गरेको हो भन्छन् क्या, उनीहरूले सृजनात्मक कार्य गरेको हो भन्छन् फेरि मनोवैज्ञानिकहरूले चाहिँ फेरि, होइन? सो विद्यालय उमेर कसले भन्छ? शिक्षाविदहरूले भन्छ। विद्यालय उमेर भनेर कसले भन्छ? शिक्षाविदहरूले भन्छ। सृजनात्मक उमेर भनेर मनोवैज्ञानिकले भन्छन्, किनभने मनोवैज्ञानिकहरूले जहिले पोजिटिभ कुरा गर्छन्, नेगेटिभ कुरा गर्दैन। सृजनात्मक उमेर भनेर मनोवैज्ञानिकहरूले भन्छन्। बाल समूहको उमेर भनेर पनि मनोवैज्ञानिकहरूले भन्छन्। समूहको उमेर हो नि त यो त, होइन? बाल समूहको उमेर हो, उनीहरूको चाहिँ यो चाहिँ खेलको उमेर हो भनेर चाहिँ कसले भन्छन्? मनोवैज्ञानिकहरूले भन्छन्। भने आमा बाबुले चाहिँ कहाँ हुनु, यो त झगडालु उमेर, फोहोरी उमेर, भद्दा उमेर, अल्छी उमेर, होइन? यस्तो सेन्समा चाहिँ आमा बाबुहरूले उत्तर बाल्यावस्थालाई भन्छन्। सो अप्सन सी यसको राइट आन्सर। अब मलाई भन्नुहोस्, जम्मा 15वटा प्रश्नमा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो? 14वटा मिलाउनु भयो, ल कङ्ग्रेचुलेसन, ल बधाई छ। 13वटा, 10वटा, ओके, 15वटै मिलाउनु भयो, पक्का भन्नुभयो नि? ल ल साथीहरू, यहाँहरू सम्पूर्णको सक्रिय सहभागिताका लागि विशेष धन्यवाद, हार्दिक नमन छ। हाम्रो पम्पाज एजुकेसनमा नियमित तर्फको कक्षा सञ्चालन भइरहेको छ। नियमित कक्षाका लागि चाहिँ तपाईँ 9811332116 मा जोडिनु होला है। नियमित तर्फको कक्षा सञ्चालन भइरहेको छ, नियमित कक्षामा जोडिनु होला। सधैँ फेसबुक लाइभ हुँदैन साथीहरू, जो फेसबुक लाइभमा जोडिनु भएको छ सधैँ फेसबुक लाइभ हुँदैन, होइन? नियमित रूपमा कक्षा सञ्चालन भइरहेको छ। नियमित रूपमा जोडिनको लागि चाहिँ 9811332116 मा जोडिनु होला। जो जो साथीहरू फेसबुक लाइभ मार्फत, जुम मार्फत मलाई चाहिँ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो कक्षामा सक्रिय सहभागिता जनाउनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ आउँदै गरेको यो इस्वी सम्वत 2026 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। सबैजना साथीहरूलाई happy new year and good night everyone है। ल शुभरात्रि सबैजना साथीहरूलाई, नमस्कार, धन्यवाद।